नमस्कार 안녕하세요 साथीहरू। मिनिङ आज हाम्रो च्याप्टर 15 पुग्यौँ है। हामीले 1बाट आउँदै गर्दा हाम्रो आज 15 पुग्यो। हामी 16 सम्म जाने कुरामा हो र 5 सम्मको चाहिँ तपाईँको छङ्बो मुनुवा र ग्रामर सबै ल्याइसकेको थिएँ। त्यहाँबाट चाहिँ फेरि पहिले 60 सम्म मिनिङ सकौँ अनि त्यसपछि अरू कुरो गरौँला भनेर हामी मिनिङ मात्र हेर्दै गइरहेको छौँ। मिनिङलाई छुट्याएर अनि व्याख्या गरेर हामी यसरी नै पढ्दै आइरहेका छौँ। नमस्कार है। अहिलेसम्म मैले खासै मेरो परिचयहरू राखिरहेकै छैन होइन। म अहिले कोरियामा छु र म चाहिँ समय बचेको टाइमलाई नै लिएर भिडियोहरू बनाउने हो। आज आइतबार हो अर्थात् सन्डे, यहाँ बिदा नै छ र मैले पिडिएफ बनाउने क्रममा आज 19 सम्म पिडिएफ सकाएँ होइन। अब जे होस् अरू बेला त्यस्तो टाइम मिल्दैन नि त, अनि कहिलेकाहीँ भिडियो छुट्टिन्छ त्यो कारणले होइन। त्यसो नहोस् भनेर पिडिएफहरू भ्याएको बेला बनाइहाल्ने चाहिँ गर्छु म है। यति भन्दै अब हामी च्याप्टरलाई सुरु गरिहाल्छौँ। हामी खासमा अहुई 1 र 2 को मिनिङ बुझ्न चाहिँ हामी बुकमै जाने गर्छौँ है। र हाम्रो यो 15 च्याप्टरमा रहेको टपिक चाहिँ ओछारिम भनेको छ है। ओत भनेको कपडा है, हामी सबैलाई थाहा छ, लुगा अथवा कपडा। लुगा कपडा जनाउने धेरै वर्डहरू छ है साथीहरू। हामीले ओत भनेर यो लाउने लुगा र सामान्य शब्दमा प्रयोग गर्ने लुगा भन्नलाई ओत प्रयोग गर्ने हो। र हाम्रो उइले पनि कपडा बुझिन्छ, जस्तो उइसाङ भन्छ है। यो च्याप्टरमा उइसाङ भनेको मैले सायद पहिला पहिला त्यस्तो पाएको जस्तो लाग्दैन। यो उइसाङ भनेको चाहिँ तपाईँको के भन्छ, यो कपडाहरूलाई नै बुझिन्छ उइसाङले पनि है। र अर्को छ उइरियो। उइरियो पनि कपडा नै हो, तर यो चाहिँ विशेष गरी वस्त्र के अरे वस्त्र भन्छ नि, कपडा पोसाकहरू। उइसाङ भनेको पोसाक कपडा नै हो, लुगा नै हो। उइरियो पनि कपडा अथवा पोसाक नै हो, तर यो चाहिँ व्यावसायिक रूपमा प्रयोग गरिन्छ अरे कि, जस्तो कपडा पसल, कपडा उद्योग भन्छ नि हामी, हो त्यस्तो बेलामा प्रयोग गरिन्छ अरे भन्छ है। मैले यसो फरक खोजी हेर्दाखेरि, जसको मैले टिकटकमा राखिसकेको छु फरक, टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसमा उइसाङ चाहिँ राखेको थिएन, उइसाङ चाहिँ अहिलेको जो बुकमा पनि रहेछ त्यही कुरा राखेँ मैले। अनि हाम्रो बोक भनेर छ है, हानबोक होइन, के भन्छ छागा बोक, विभिन्न बोकहरू भेटिन्छ होइन। बोकले पनि लुगा कपडा विशेष ड्रेसलाई बुझिन्छ कि, ड्रेसहरूलाई बुझिन्छ। अर्थात् ड्रेस भन्नाले कपडा, त्यो कपडा जो तपाईँ हामीले विशेष गरी अवसरहरूलाई पारेर लगाइने कपडा हो बोक चाहिँ होइन। जो सबै कपडा नै हो। यसरी धेरै अर्थ दिने गर्दछ। अब यहाँ आज चाहिँ ओछारिम भनेको छ। ओछारिम चाहिँ हामीले पहिला बुकमा नभेटेर बुकको क्वेसनमा चाहिँ थियो है ओछारिम, तपाईँहरूले याद गर्नु भएको छैन, पहिलाको पुरानो बुकमा चाहिँ क्वेसनतिर भेटिन्थे। ओछारिम भनेको लुगा लगाई भनेर मैले मिनिङ पढेको थिएँ, हुन पनि त्यही हो। ओछारिम भनेको तपाईँको लुगा लगाई अथवा लुगा लगाउने तरिकालाई बुझिन्छ, ठिक छ। लुगा लगाई अथवा लुगा लगाउने तरिकालाई ओछारिम भनिन्छ। यो खासमा चाहिँ यस्तो रहेछ क्या, तपाईँको यो छारिदाबाट आएको हो कि खासमा। छारिदालाई चाहिँ नाउन बनाउँदाखेरि छारी अनि द हटाएर म राखिन्छ, त्यसरी बनाएको यो चाहिँ इ आएको कारणले म राखिन्छ भन्ने एउटा नाउन बनाउने नियम छ, त्यसैबाट ओछारिम भएको। ओछारिम भनेको चाहिँ, ओछारिदा भनेको चाहिँ तपाईँको तरिका होइन, के भन्छ तरिका, अनि के धेरै अर्थ लाग्छ, तरिका भन्ने अर्थ लाग्छ, सजाउने भन्ने अर्थ लाग्छ होइन, धेरै अर्थ चाहिँ लाग्ने गर्दछ। जसमा मैले यहाँ दुईवटा राखेको छु। यो ओछारिम भनेको लुगा लगाउने तरिका भयो। अनि साङछारिम भन्छ, यो साङ भनेको चाहिँ टेबल हो, खानाको टेबल अथवा टेबल भनेर बुझ्नु होला। छारिम भनेको के अरे साङछारिम भनेको चाहिँ खाना तयार गर्ने काम अथवा खाना तयार गर्नु भन्ने अर्थ लाग्छ। जस्तो पाकेको खाना तरकारीहरू टेबलमा सजाएर होइन खानाको लागि अथवा त्यहाँ रेडी पार्छ नि, हो त्यसलाई पनि हामी साङछारिम भनेर भन्न सक्छौँ। अनि मोमछारिम भनेको चाहिँ त्यो कपडा प्लस गरगहनाहरू लगाएर शरीरको बनावट चाहिँ चिटिक्क बनाउने अवस्था होइन। ओछारिम भनेको शरीर तयार गर्ने तरिका भनेको त्यही हो। खासमा हाम्रो तरिकालाई सजावट गरेर च्याट्ट बनाइदिने तरिका हो है। के अरे मोमछारिम भनेको चाहिँ मोम भनेको शरीर हो क्या। यसरी सामान्य रूपमा बुझ्नु होला, यसलाई नबुझ्दा पनि केही फरक परेन, हाम्रो बुझ्नै पर्ने कुरा यो भयो। अब हामी हाम्रो यो अहुइमा सबैको मिनिङ त व्याख्या नै छ, उता व्याख्या पढेर आइसकेपछि यहाँ त त्यस्तो खासै व्याख्या त गर्नुपर्ने त होइन, तर यहाँ त्यस्तो व्याख्या पनि आवश्यक नपर्ला। ठिक छ, परे अनुसार गरौँला, हामी बुकमै जाउँ, चित्रबाट बुझ्न धेरै सजिलो बनाउँछ। अहिलेको बुक यस्तो सजिलो बनाएको छ क्या मजाको छ नि, गजबको छ है। सकेसम्म अब मेरो सल्लाहको बिदा आउँदैछ, त्यो बेलामा चाहिँ म बढीभन्दा बढी मिनिङ राखेर 60 सम्म छिटो छिटो सकाएर अब यो ग्रामर मुनुवा पहिला मुनुवा छङ्बो सकाउँछु, अनि त्यसपछि ग्रामर यो गर्दै च्याप्टरको कुरा गर्ने सोचमा छु। के कस्तो हुन्छ हेरौँ अब विचार अनुसार हैन। हाम्रो यो च्याप्टरमा भोक्याबुलरी 1 अर्थात् अहुई 1 मा रहेको मिनिङ चाहिँ ओतग्वा, यो के भन्छ तपाईको एसेसरी भन्छ हैन। यो एक्सेसरी भनेको चाहिँ इङ्ग्लिस वर्ड हो है, इङ्ग्लिस वर्ड हो यो। ओत भनेको कपडा, ग्वा भनेको र कपडा र एक्सेसरी भन्छ। अब एक्सेसरी भने चाहिँ के होला भन्ने लाग्छ हैन। पाउन चाहिँ यो जुम बढी त गर्नै नहुने रहेछ क्या। ल है, यो के भन्छ एक्सेसरी भनेको चाहिँ तपाईको सजावटका सामानहरू भनेर बुझ्न सकिन्छ है। ओत भनेको कपडा है, ओत भनेको कपडा, अनि एसेसरी भनेको चाहिँ सजावटका सामान। सजावटका सामान भन्ने चाहिँ त्यो भित्ता यताउति सजाउने भन्दा पनि हाम्रो शरीरलाई सजाउन प्रयोग गर्ने सामानहरू भनेर बुझ्नु होला है। हाम्रो शरीरले सजाउने भनेको कपडा पछि के हुन्छ, गरगहना हुन्छ, एउटा लगाउने एउटा बोक्ने हुन्छ नि, साइडमा हान्ने ब्यागदेखि लिएर तपाईँको औँठीदेखि लिएर यो कान झुम्का लगाउने सबै कुराहरू चाहिँ हाम्रो यो एसेसरीमा पर्ने गर्दछ। ठिक छ, त्यति बुझ्नु होला। यो नयाँ वर्ड हो, मलाई जहाँसम्म लाग्छ पुरानो बुकमा छैन यो वर्ड। एसेसरी भनेको बुझ्नुभयो है, सजावटका सामान अर्थात् हामीलाई चिटिक्क पार्नको लागि प्रयोग गर्ने सामानहरू। सामान भन्नासाथ कानमा लाउने, हातमा लाउनेदेखि लिएर सबै कुरा भयो है। ओत भनेको त ओत नै भइहाल्यो, कपडा र हाम्रो शरीरलाई सजाउने खालका कुराहरू। अब धेरैजना झुकिने है, हामी लगाउने अर्थमा हाम्रो नेपालीमा लगाउनु भन्छ हैन, औँठी लगाउनु, मास्क लगाउनु, टोपी लगाउनु, कपडा लगाउनु, जुत्ता लगाउनु, चप्पल लगाउनु। तर कोरियनमा चाहिँ त्यही लगाउनु भन्नेमा विभिन्न अर्थ लगाइन्छ नि। हामी पहिला पहिला झुकिन्थ्यौँ र धेरै खोजेर पढ्नु पर्थ्यो हैन। अहिलेको बुकमा आफैले रेडी गरेर दिएको छ। यो सबै तपाईँको किप बुकतिरबाट लिएर आएको छ क्या यिनीहरूले। जे होस् हेर्नुहोस् त, सामान्य रूपमा यो सबै लाउनु चाहिँ इप्ता रहेछ। ठिक छ, इप्ता भनेको चाहिँ लगाउनु है, लगाउनु अर्थमा यो सबै लगाउनु। अब तपाईँ हामीले यो नाम सम्झिन त गाह्रो हुन्छ, ए योमा इप्ता लाउनु रहेछ, होइन। हाम्रो शरीरमा लगाउने कपडा जति सबैमा इप्ता है। कपडा भन्दा पनि फेरि टोपी गलबन्दीहरूले छोड्नुहोस् न, हाम्रो जे होस् हात खुट्टा जिउमा छिराएर लगाइने जो सबै कपडा छ यिनीहरू सबै लगाउनुलाई इप्ता भनेर भनिन्छ। यिनीहरूमा के के छ त हेर्नुहोस् त। अब यो जिन्सको प्यान्ट हो हैन, छङफाजी भन्छ, हामीले थाहा छ त, फाजी भनेको प्यान्ट सबै भयो। अनि यसमा फान गऱ्यो भने आधा हो फान भनेको हैन, फानफाजी भनेको आधा हाफ प्यान्ट अर्थात् कट्टु भन्छौँ हामी हैन। उहिले चाहिँ अहिले चाहिँ कट्टु भन्दैन, हाफ प्यान्ट भन्छ हैन, यो ठिक छ। अनि छङफाजी, यो फाजी नै हो, छङफाजी भनेको चाहिँ जिन्सको प्यान्टलाई बुझ्यो है त। फाजी भन्दा साथ यो सबै प्यान्टलाई बुझिन्छ है त। अनि थिस्यत्सु भनेको टी सर्ट भयो। यही थिस्यत्सुको थीलाई हटायो भने स्यत्सु हुन्छ, स्यत्सु भनेको चाहिँ सर्ट है, सर्टलाई चाहिँ स्यत्सु भनिन्छ। मिनिङलाई चाहिँ यसरी खेलाएर पढ्नुभयो भने अझ सजिलो हुन्छ। ठिक छ, मैले धेरै जुम गर्नुपर्छ जस्तो लाग्दैन, स्क्रिन यति त देख्नुहुन्छ होला। अनि यो छाम्फा अथवा यो छाम्बा अथवा छम्फा भनेको चाहिँ ज्याकेटहरूलाई बुझिन्छ। अझै छिमा भन्छ, छिमा भनेको स्कर्ट है, केटीहरूले लाउने हो। फानफाजी भनेको यहीँ रहेछ, मैले नि पढेको छैन कि यो बुक खासै पढेको छैन, मैले मिनिङ बनाउन टक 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 छिटो जाने हो, म ध्यान दिइरहेको हुँदैन। अनि वान पिस हो भनेको वान पिस ड्रेसहरूलाई वान पिस हो भनेर भनिन्छ। भनेपछि यिनीहरूको व्याख्या चाहिन्छ त चाहिँदैन नि होइन, कुरो त्यही हो। अब फेरि त्यो इप्ता लगाउनु हो भने सिन्दा पनि लगाउनु, विशेष गरी सिन्दा चाहिँ यी कुराहरू लगाउनुलाई सिन्दा बुझिन्छ। अब म चाहिँ यसरी सामान्य रूपमा यसरी पढ्छु र त्यो पढेको पनि सही रहेछन्। खुट्टामा लगाउने जति चाहिँ खुट्टामा छिराएर जो हाम्रो यो जुत्ता चप्पल मोजाको रूपमा हामीले खुट्टामा लगाउने जे जति छ त्यो सबै चाहिँ हामी सिन्दा भनेर लगायो भने सक्यो लगाउनु अर्थमा है। जस्तो तपाईँलाई ठिक छ, म अहिले कुरो गर्छु। उन्दोङह्वा, उन्दोङ भनेको खेल, ह्वा भनेको जुत्ता, उन्दोङह्वा भनेको खेल खेल्दा लगाउने जुत्ता अर्थात् स्पोर्ट्स सुज भन्छ नि, हो त्यसलाई भन्छ। सुल्लिफा भनेको चप्पल है, चप्पललाई सुल्लिफा भनेर भनिन्छ। भने खुदु, खुदु भनेको पनि जुत्ता, फर्मल जुत्ताहरू, विशेष गरी पार्टी अफिसहरूमा लगाउने सबै जुत्तालाई खुदु भनिन्छ। र अझ रबरको के के भन्छ होइन, रबरको जुत्ता भनेर पनि भनिरहेको हुन्छ नि हामी सबैले, हो छालाको कि रबरको, छालाको भन्छ होइन, रबरको भन्दा नि छालाको जुत्ता भन्छ होइन, हो त्यो सबै जुत्ता चाहिँ खुदु हो, केटाको होस् केटीको होस् है। अनि अर्को छाङह्वा भनेको गमबुट, हामीले गमबुट भन्छ होइन, पानी र हिलोबाट बचाउनका लागि प्रयोग गर्ने हैन, गम बुट। अब जुत्ताको अरू प्रकार पनि छ है, हाम्रो सेफ्टी जुत्ता आन्जनवाहरू छ त टन्नै हैन, त्यसको बारेमा यहाँ राखिएको छैन, त्यसमा म गइनँ पनि। र तपाईलाई ठिक छ, याङमाल भनेको मोजा भइहाल्यो। तपाईलाई चाहिँ यो जुत्ताहरूको धेरै प्रकार छन् है, यति मात्र नभएर अरू अरू प्रकारहरू पनि छन्। यसलाई चाहिँ मैले कलेक्सन गरेर टिकटकमा राखिसकेको छु, हेर्न सक्नुहुन्छ है। अब सुदा प्रयोग गर्नु के अरे सुदा चाहिँ प्रयोग गर्नु हो खासमा मेन अर्थ चाहिँ हैन, लगाउनु भन्ने अर्थमा पनि हामी सुदालाई प्रयोग गर्न सक्छौँ। विशेष गरी यी कुराहरू लाउनु, चस्मा रहेछन् अनि टोपी लगाउनुमा सुदा रहेछन्। अब म चाहिँ यसरी सम्झिन्थेँ क्या, अब मास्क पनि हो है, मास्क लगाउनुलाई पनि सुदा भन्छ। मैले चाहिँ के भन्छु भने अनुहार अर्थात् हाम्रो यो घाँटीभन्दा माथिको टाउको भाग भन्छ, टाउको भागमा लगाउने कुराहरू प्राय सुदा प्रयोग गरिन्छ भनेर भनेको थिएँ, अथवा म चाहिँ त्यसरी सोच्थेँ, हुन पनि हो। जस्तै आङ्ग्याङ माथि नै लगाउने हो, अनि यो सनग्लास भनेको अरू केही होइन, त्यही घाममा लगाउने सनग्लास भन्छ नि त्यही हो है। अनि त्यसपछि मोजा भनेको टोपी भयो। अनि मैले भर्खरै के भन्दै थिएँ एउटा मास्क होइन, मास्क, यिनीहरू सबैमा लगाउनु भन्ने अर्थमा हामी सुदा प्रयोग गर्न सक्छौँ। अब यति मात्रै हो त होइन नि, अरू पनि छन् नि है। किदा छ, हादा छ है, गलबन्दीहरू हादा भयो होइन, तपाईँको बेल्टहरू, बेल्ट अब किदा पनि हुन्छ, किदा हो, किदा भन्ने बेल्ट त ऊ हुन्छ, के भन्छ तपाईँको मेदा हुन्छ होइन है। किदा भनेको यो आङ्ग्याङ चस्मालाई किदा पनि प्रयोग गरिन्छ, तर चस्मालाई भन्दा पन्जा र विशेष औँठीहरू लगाउनु चाहिँ किदा हुन्छ है, विशेष गरी तिनीहरू चाहिँ। घडी छादा हुन्छ है, घडी चाहिँ छादा हुन्छ है। अब यो सबैको चाहिँ तपाईँले उसमा जानु होला, के भन्छ टिकटकमा हेर्नु होला, युट्युबमा त अलि पछि कलेक्सन गरेर ल्याउँछु। अनि के हामीले त्यो कुरो पढ्नु पर्दैन जस्तो लाग्ला तपाईँलाई होइन, हो त्यो सम्झिनुभन्दा पहिले चाहिँ तपाईँले क्लियर चाहिँ यो बुकको कुरोलाई गर्नुहोस् कि, अनि त्यतातिर लाग्नुहोस्, जसले गर्दा तपाईँले धेरै सजिलो हुन्छ। अथवा तपाईँसँग टाइम छ भने योसँगै तपाईँ खोजेर पनि पढ्न सक्नुहुन्छ है, मैले यहाँ राखिनँ लामो हुन्छ भनेर है धेरै कुरा। ल अब अहुई दुईमा जाउँ। अहुई दुईमा चाहिँ रङको कुराहरू छ। पहिला पहिलाको बुकमा रङको कुरा सायद छैन जस्तो लागेको थियो मलाई, दुई चारवटा रङको बाहेक थिएन। अहिले चाहिँ एकदमै रङको सबै कुराको पनि दिएको छ, त्यसैले हामी सरसर्ती चाहिँ यहाँ मिनिङ अर्थ हेर्छौँ है त यी कुराहरूको। सेकाल भन्छ होइन, सेकाल भन्छ। सेकाल भनेको रङ हो, हुन चाहिँ सेक आफैले पनि रङलाई बुझिन्छ है त, सेक आफैले पनि रङलाई बुझिन्छ, सेकाल भनेको रङ। अब कुरा गर्ने हो भने मैले चाहिँ तपाईहरुलाई के भन्छु भने, अथवा मैले पढेको तरिका भनेको एनी how pass गरौँ भनेर पढ्ने हो, त्यो कारणले चाहिँ म आफू पढ्दा त्यसरी पढेको थिएँ, त्यही कारणले मलाई यो सबै रङको नाम पनि थाहा छैन। मलाई रातो, हरियो, निलो, आकाशे रङ अनि कालो, सेतो यति मात्र थाहा थियो क्या है, पहेँलो पनि थाहा छ। अनि त्यसपछि अरू त म पढ्दै पढिनँ होइन, किनभने त्यो बुकमै थिएन, पढ्नु चाहिँ पर्थ्यो बेसिकतिर। अब यहाँ पनि यो रङहरू छ, सबै रङ चाहिँ पढिराख्नु पर्दैन जस्तो लाग्छ, मेन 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 रङ सम्झे पुग्छ, तर बुकमा दिएको कारण यी रङहरू पनि सम्झिनु होला है त। ल सेकाल भनेको रङ भयो, जसमा फारनसेक, यो फारनसेक भन्छ होइन, फारनसेक भनेको रातो रङलाई बुझियो है। अझ तपाईँको मलाई त के भन्छ नेपालीबाट नै यी रङहरूको नामै थाहा छैन, रङ चाहिँ हो यो होइन, तर त्यसलाई के भनेर भनिन्छ नेपालीमा मलाई त्यही थाहा छैन राम्रोसँग सबैको अझ है। ल ठिक छ, ठिक छ, यतातिर जाउँ। रातो भयो। अनि हानुल सेक भन्छ, हानुल भनेको आकाशलाई भन्छ है, अनि सेक भनेको रङ भयो, हानुल सेक भनेको आकाशको रङ अर्थात् आकाशे रङ भन्छ नि, आकाशे निलो रङ, आकाशे रङ है। अर्को छ के भन्छ होइसेक भन्छ। यो होइसेक भनेको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि के भन्छ होइसेक भनेको तपाईँको खरानी रङ, अर्थात् यसलाई चाहिँ खरानी रङ भन्छ होइन, खरानी। अनि के भन्छ इङ्ग्लिसबाट त यहीँ छ त, ग्रे छ है, ल ग्रे, ठिक छ ठिक छ। अनि यहाँ छौँ अर्को छुवाङसेक भन्छ। यो छुवाङसेक भनेको चाहिँ सुन्तलाको बोक्रा जस्तो जस्तै छ होइन, सुन्तला रङ भन्दो रहेछ यसलाई है, मलाई थाहा छैन, थाहा थिएन, कण्ठ पनि छैन, अहिले पनि छैन है त। फारनसेक है, यो त सजिलो छ, फारनसेक, फारनसेक भनेको चाहिँ निलो रङलाई बुझिन्छ है। अनि कामानसेक भनेको कालो रङ भयो। अनि नोरानसेक भनेको पहेँलो भयो। फारनसेक भनेको तपाईँको के भन्छ यसलाई त अझ फारनसेकलाई चाहिँ के भनेर भनिन्छ भने के रङ भन्छ भन्दाखेरि यसलाई ठ्याक्कै नेपालीमा नि राम्रोसँग मलाई नाम नआउने रङहरू हो है, यो फारनसेकलाई चाहिँ तपाईँको के भन्छ फोरनसेक है, फोरनसेक, सरी फारनसेक होइन, फोरनसेक। फोरनसेक भनेको बैजनी रङ भन्छ नि है, बैजनी रङ भन्छ, यस्तो रङलाई भन्दो रहेछ, मलाई थाहा थिएन है। ल ठिक छ। हाइनसेक भनेको चाहिँ हायनसेक है, हायनसेक भनेको चाहिँ सेतो रङ भइहाल्यो। अनि त्यसपछि छोरोकसेक भनेको त हरियो भइहाल्यो। अनि के भन्छ फुनुङसेक भन्छ है, गुलाफी पिङलाई भन्दो रहेछ, मलाई पनि थाहा थिएन यो पनि। अर्को कालसेक है, यो कालसेक भनेको चाहिँ तपाईँको के भन्छ खैरो रङ भन्दो रहेछ है। खैरो त यसलाई भन्छ जस्तो लाग्यो थियो है, ग्रे कलर। यो चाहिँ खरानी भयो, ठिक छ, खरानीले चाहिँ ग्रे भन्दो रहेछ, यसलाई चाहिँ ब्राउन भन्दो रहेछ होइन, के भन्छ तपाईँको ब्राउन अर्थात् खैरो भन्दो रहेछ होइन। मलाई राम्रोसँगै थाहा छैन कलरहरूको कुरो है। ठिक छ, बुझिहाल्यो, यो तपाईँले बुझ्ने कुरा हो, त्यस्तो खासै यिनीहरूको व्याख्या चाहिएन। सपिङ मल भन्छ है, हामी काठमाडौँ मल, लोसे मल भनेर हामी सुन्छौँ नि, नेपालमै मल भन्छ नि, हो त्यही मल भनेको यो। सपिङ भइहाल्यो, मल भनेको महललाई भयो, सपिङ महल भनेको हो। अनि ख्यरोन सिक भन्छ, ख्यरोन भनेको विवाह हो, सिक भनेको तपाईँको खानालाई जनाउने हो। हुन चाहिँ यो विवाहको खाना भोज अर्थात् के भन्छ विवाह पार्टी भनेर बुझ्न सकिन्छ है, विवाह पार्टी अथवा बिहे समारोह भन्छ। फाक्ता भनेको चाहिँ तपाईँको उज्यालो हुनु है, फाक्ता भनेको चाहिँ उज्यालो हुन्छ। फेरि यो फाक्ताको मिनिङ थाहा छ भने फेरि यो होइन है, फेरि यो फाक्ता भनेको चाहिँ तपाईँको ठोक्नु है त। अनि अदुप्त भनेको अँध्यारो, यो दुइटामा अपोजिट है, यो उज्यालो यो अँध्यारो, अदुप्ता अँध्यारो हुनु है त। ल यही भइहाल्यो। अब हामी छङ्गो मुनुवातिर हेऱ्यौँ भने के रहेछ हेरौँ, अनि त्यसपछि बुकमा सरसर्ती जाउँला। छङ्गो मुनुवाको कुरा गर्दा त यहाँ चाहिँ हाङ्गुगे छन्थोङ उइसेङ छ होइन। यो हाङ्गुगे कोरियाको, छन्थोङ भनेको परम्परागत पुरानो जो उनीहरूको परम्परा बोकेको कपडा भयो होइन। उइसेङ भनेको त्यही कपडा भयो अथवा लुगा भयो अथवा कपडा लुगा अथवा पोसाक होइन, एउटै कुरा हो। कोरियाको परम्परागत पोसाकसँग सम्बन्धित छ। हेर्नुहोस् त है, मैले अहिले मिनिङ पढ्दा अझ व्याख्या गर्दा यो चित्रसम्म हेर्न पाए चाहिँ मजा हुन्थ्यो। पछि हामी छङ्गो मुनुवा पढ्दा हेरौँला। हेर्नुहोस् त कोरियाको कपडा है, कोरियाको कपडा लगभग उनीहरूको ड्रेस हाम्रो नेपालमा प्राय जनजातिको ड्रेससँगै मिल्न खोज्छ, तर के छ भने यो वान पिस टाइपको हुन्न क्या हाम्रो चाहिँ। तर शेर्पाहरू विशेष म तामाङ भएँ होइन, लाउने बक्खु टाइपहरू चाहिँ यस्तै वान पिस टाइपकै हुन्छ हुन चाहिँ होइन। त्यो भयो। अब केटाहरूको यस्तो रहेछ, यो केटीहरूको यस्तो हो है। अब यो तपाईँको चाहिँ यो पनि कोरियन ड्रेसै हो, तर के गरिदिएको भन्दाखेरि यो चाहिँ सामान्य रूपमा हामी दैनिक रूपमा प्रयोग गर्ने। यसैबाट त अहिले नयाँ नयाँ कपडा यस्ता यस्ता टाइपको आउँछ नि त, यो सबै यो कोरियन कपडाको एउटा के भन्छ त्यसलाई चाहिँ परिमार्जन गर्दा गर्दै हामी काम गर्ने बेलामा लाउन सजिलो हुने गरी अथवा अरू बेला लाउन सजिलो हुने गरी लाउन मिल्ने गरी बनाएको भन्ने कुराहरू यहाँ छ है विशेष गरी। र त्यो कुरो पनि हो। यस्तो झाम्डा झुम्डो गरेर हिँड्नलाई त गाह्रो हुन्छ नि होइन र, हुँदैन हुन्छ नि। अनि त्यही भएर सामान्य लुगाहरूको चाहिँ यसैको आधारमा विकास हुँदै ल्याएको छ भन्ने कुरा छ। अहिले विभिन्न नयाँ डिजाइनमा तपाईँको कपडाहरू निकालिन्छ नि, त्यो भनेको अरू रमझममा झिलिमिली लाउने त्यो छुट्टै भयो होइन। अनि हाम्रो दैनिकीमा हामीले त्यसो भए हामी नेपालीले दौरा सुरुवाल लगाएर हिँड्नुपर्ने सधैँ, किन भन्दाखेरि त्यसले असहज बनाउँछ, बरु त्यसको सट्टा ट्र्याक सुट अथवा के भन्छ हाफ प्यान्ट र टी सर्टहरू लगाएर सजिलो हुन्छ होइन। त्यो चाहिँ त्यो सजिलो लागि बनाएको कुराहरू भयो। यही कुरा यस्तै कुराहरू छ, त्यस्तो धेरै कुरा छैन। त्यही कोरियाको एउटा छङ्बो त हो है। ल ओछारिमको कुरा चाहिँ अब हामीले पढिहाल्यौँ। यसमा हेरौँ, छङभाजी जिन्सको प्यान्ट, इप्ता लगाउनु, थिस्याछु टी सर्ट होइन, छाम्बा अथवा छम्बा ज्याकेट, वान फिसु वान पिस, छिमा स्कर्ट, फनफाजी छोटो प्यान्ट अर्थात् कट्टु होइन, हाफ प्यान्ट, सिन्दा भनेको लगाउनु, विशेष गरी जुत्ताहरू लगाउनु हो होइन, उन्दोङ हुवा भनेको खेलकुदका जुत्ता होइन, स्पोर्ट्स सुज, सिलिफा चप्पल, खुदु छालाको औपचारिक जुत्ता, मैले अघि भने नि पार्टी सार्टी विशेष अवसरहरूमा लगाइने होइन, अफिसहरूमा लगाइने भन्न सकियो, छालाको जुत्ता भन्न सकियो होइन। याङमाल भनेको मोजा भयो, छङ्वा भनेको गमबुट भयो, सिदा भनेको लगाउनु है, टाउकोमा विशेष गरी टाउको भागमा यो है, त्यसो भन्न खोजेको है मैले त्यहाँ। आन्ग्यङ भनेको चस्मा भयो, सनग्लासु भनेको सनग्लास भयो, घाममा लगाउने चस्मा, मोजा भनेको टोपी होइन। सक्यो त, धेरै कुरै छैन नि। त्यही उता व्याख्या गर्ने खालको टाइप मिनिङै छैन यहाँ होइन। यहाँ साजा भनेको सिंह हो, हामी सबैलाई थाहा छ। सादा भनेको सस्तो हुनु हो, अनि सामान प्याकिङ गर्नु पनि हो नि है। ल साल भनेको मासु, यो साल भनेको चाहिँ चामल है, कति सजिलो छ हेर्नुहोस् न। यो साल भनेको मासु, यो साल भनेको चाहिँ चामल। अब यसको अर्थ उमेर पनि हुन्छ, उमेर साल, उमेर, म चाहिँ यति साल भएँ, म त्यति साल भएँ भन्छ नि, ठ्याक्कै मिल्न जान्छ भन्दा नि बुझ्दा हुन्छ हैन। सोरी भनेको आवाज, स्वर क्या। अनि सोत्ता भनेको प्रहार गर्नु, कुनै तीर गोली वस्तुले हान्नु भन्न खोजेको हो। सोता है, सोदा, सोदा भनेको है, यो नयाँ वर्ड हो, बुकमा छैन, अहिले चाहिँ यो उच्चारण राखिएको वर्ड हो। सोगुम भनेको नुन भयो। अनि सुगी भनेको हामी के भन्छ रिडिङ, के अरे सरी लिस्ट, के अरे नो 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 के भन्छ राइटिङ भन्छ नि, हो लेखाइ, त्यही हो है। अहुई वानको भयो। अहुई दुईमा रङसँग सम्बन्धित हो। सेक्काल भनेको रङ भयो, फारनसेक भनेको रातो रङ, छुवाङसेक भनेको सुन्तला रङ, नोरानसेक भनेको पहेँलो रङ, छोरोनसेक भनेको हरियो रङ, अनि हानुलसेक भनेको आकाशे रङ अर्थात् आकाशे निलो रङ हैन, होइसेक भनेको खरानी रङ भयो, फारनसेक भनेको निलो रङ, फोरासेक भनेको बोरासेक अथवा फोरासेक भनेको वैज्ञानिक रङ र उन्योङसेक भनेको गुलाबी, अनि त्यसपछि कामानसेक भनेको कालो रङ भयो भने हायनसेक भनेको सेतो रङ है। अनि कालसेक खालसेक भनेको खैरो रङ भयो। सपिङ मल किनमेल केन्द्र र सपिङ मल, ख्यरोनसेक विवाह समारोह विवाह पार्टी, फाक्ता उज्यालो हुनु, अदुप्ता भनेको चाहिँ अँध्यारो हुनु। कति छिटो सक्यो आजको भिडियो नै छोटो हुन्छ हाम्रो, अलि छोटो हुन्छ अरूभन्दा, र यसमा चाहिँ फेरि केही कुरा हुनसक्छ, हेरौँ है त। हाङ्गुगे छन्थोङ उइसाङ भन्ने छ, कोरियाको परम्परागत पोसाक अर्थात् कपडा अर्थात् ड्रेस, जो हाम्रो जस्तै है त। अब ओत भनेको लुगा भयो, बोक भनेको लुगा, उइसाङ भनेको नि पोसाक लुगा हैन, उइर्यु भनेको नि वस्त्र अर्थात् लुगा हो। सबैको अर्थ लुगा कपडा भन्ने नै बुझिन्छ है त। यो मैले तपाईहरुलाई अलिकति सजिलो होस् भनेर राखेको। अब हानबोक हैन, तपाईको के भन्छ फानबोक हैन, छाङबोक, छङबोक सबै तपाईको मैले टिकटकमा एउटा लिस्टै बनाएर उदाहरणसहित राखिदिएको छु है, त्यता हेर्न सक्नुहुन्छ। ल अब यसमा रहेको मिनिङलाई हेरौँ। हानबोक भनेको थाहा भइसक्यो हामी सबैलाई है, हानबोक हाङ्गुक बोक है। हेर्नुहोस् त, हानगुकबाट कोरियाबाट हान आएको, अनि बोक भनेको कपडा भयो, हानबोक भनेको कोरियाको कपडा अर्थात् कोरियाको परम्परागत कपडा, ठिक छ। अनि यो छन्थोङ उइसाङ के अरे उइसाङ भन्छ हैन, छन्थोङ परम्परागत अनि पोसाक भइहाल्यो। परम्परागत पोसाक भनेको हामीलाई परिभाषित रूपमा थाहा नभए पनि हाम्रो मनमा थाहा छ नि, हामीले बुझिएको छ नि हैन, जस्तो सांस्कृतिक वा ऐतिहासिक पोसाक हैन। के भन्छ सेक्साङ भनेको रङ भयो है, सेक्साङ भनेको नि रङ है। तपाईँ हामीले सेककाल भनेर माथि पढ्यो हैन, अनि त्यसपछि सेक भनेको पनि रङ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई हैन, अनि सेक्साङ भने पनि रङ नै हो है। अर्को छ हाम्रो वार्याहादा है, यो नयाँ वर्ड हो, पहिला छ जस्तो लागेन मलाई, यो पहिलाको बुकमा छैन यो। वार्याहादा, वार्याहादा भनेको चम्किलो हुनु। मैले तपाईँहरूलाई विचार गरिराख्नु भएको छ कि छैन, मैले प्रत्येक मिनिङमा यो पुरानो बुकमा छ यो छैन भनेर भन्दा हुन्छ नि, नभएकोहरूलाई छैन भन्दा हुन्छ नि, होइन मलाई पुरानो बुकको सबै कण्ठ छ कि क्या जस्तो तपाईँहरूलाई लाग्न सक्छ होइन, होइन तपाईँले मलाई फ्याट्ट सोद्धा नआउन सक्छ अर्थ होइन, तर यो कुरो चाहिँ यहाँ छ है भन्ने चाहिँ हुन्छ क्या, ठ्याक्कै मिनिङ अर्थ थाहा नहुन सक्छ मलाई होइन, तर यो पहिलाको बुकमा छ है भन्ने त्यो एउटा फिल्म हेरेर हामीले बिर्सिसकेको फिल्महरू पनि मेन मेन पार्टहरू थाहा भइरहेको हुन्छ नि, त्यस्तै टाइप हो क्या त्यो भनेको है। त्यसरी पढ्यो भने भोलि इक्जाममा देख्दा पनि थाहा हुन्छ क्या, अर्थ सबै नआए पनि देख्दा त्यसको अर्थ थाहा हुन्छ, सोद्धा नआए पनि देख्दा अर्थ थाहा हुन्छ, त्यो टाइप हुन्छ क्या हाम्रो। यदि हामीले चाहिँ विचार गर्दै बुझ्दै पढ्यो भने त्यो कुरा थाहा हुन्छ है। अनि डिजाइन हो, यो डिजाइन भनेको डिजाइन भइहाल्यो। उहाहादा भनेको शिष्ट हुनु, शिष्ट हुनु भनेको राम्रो र सम्मानजनक देखिनु। शिष्ट हुनु भन्नाले चाहिँ तपाईँको त्यो हामी व्यवहार भन्दा पनि तपाईँको यसो हेर्दाखेरि हुन्छ नि, उहा के अरे इन्टरभ्यू दिन जाँदा जाने मान्छेको ड्रेसअप हुन्छ नि, त्यो टाइपको के हेर्दै होइन, हो त्यो टाइपको भन्न खोजेको हो शिष्ट हुनु भन्नाले। अनि आरुमदप्ता भनेको त सुन्दर हुनु, रमणीय हुनु भइहाल्यो। सलनाल भनेको नयाँ वर्ष भयो, अब आउँदैछ है, 6 7 8 9 दिन कति बिदा हुन्छ। ख्यरोनसिक विवाह पार्टी भयो। थुब्यल हादा भनेको विशेष हुनु है, विशेष हुनु। छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। फाजी भनेको प्यान्ट भयो। अनि छगोरी है, यो महत्त्वपूर्ण छ, पहिलाको बुकहरूमा भेटिँदैन थिए, तर इक्जाममा आएर भन्दै विभिन्न कुराहरू हानबोकको कुराहरू गर्दाखेरि छगोरी पनि आउँथ्यो त्यहाँ हो। यो छगोरी भनेको केही होइन, हाम्रो प्यान्ट भयो, माथि सर्टहरू लाउँछौँ नि हामी, हो सर्ट जस्तै माथिको भागमा लगाउने कोरियन ड्रेस अर्थात् हानबोकको माथि लगाउने कपडा हो, ठिक छ, त्यसको नाम हो भनेर बुझ्दा हुन्छ है, हानबोकको माथिल्लो भाग। कुरो बुझ्नुभयो?
हाम्रो सर्ट प्यान्ट लाउँछौँ, हामीले माथि सर्ट लाउँछौँ, हो त्यही भागमा कोरियन ड्रेस लगाउने जो कपडा छ नि माथिल्लो भागमा लगाउने हो त्यहीलाई भन्छ छगोरी, त्यसरी बुझ्नु होला। अनि छोकी भनेको ज्याकेट है। यो ज्याकेट भनेको चाहिँ कस्तो भन्दाखेरि हाफ ज्याकेट भन्दा नि भनेर बुझ्दै नि हुन्छ। हाम्रो हाफ भनेको चाहिँ यो हुन्छ नि काँधसम्मै हुने हुन्छ नि, अनि त्यसपछि कुइनोसम्म आउने हुँदैन, त्यहाँ सिधै हाम्रो ज्यानसम्म मात्रै हुन्छ अथवा ज्यानको भाग मात्र छोप्ने खालको हुन्छ, त्यो छोकी भन्छ। त्यो चाहिँ विशेष गरी चिसोहरूमा लगाउने यतातिर लगाउने खालको खास चाहिँ हुन्छ है। ज्याकेट भन्नाले त्यसलाई हो खासमा है, त्यो ज्याकेटमाथि लगाउने टाइपको अर्थात् कपडामाथि लगाउने नै हो त्यो है। ज्याकेट भनेर बुझ्दै नै हुन्छ, हामीले चाहिँ हाफ ज्याकेट भनेर बुझ्दै नै हुन्छ, त्यसलाई छोकी भन्छ। अनि छिमा भनेको स्कर्ट भयो। अनि छुरुम भनेको नयाँ वर्ड भयो है, मैले पनि एकदमै खोजेर हेरेको यो है। खासमा चाहिँ छुरुम भनेको चाहिँ लुगामा लुगा भए चाहिँ ल लुगामा हुने लहर अथवा मुजा। मुजा भन्छ के भन्छ, मैले तपाईँलाई चाहिँ यसरी बुझाएँ, ठ्याक्कै के भन्दो रहेछ त्यसलाई। तपाईँ हामी बुढाबुढी भएपछि त्यो चौरी पर्छ नि हाम्रो गाला छालाहरू, हो त्यो चौरी परेर यस्तो यस्तो हुन्छ नि त्यो धर्काहरू, हो त्यसलाई पनि छुरुम भन्छ। अनि कपडामा छुरुम भनेको त्यही कपडामा चाहिँ त्यो हुन्छ नि, विभिन्न भाग यसरी हुन्छ नि त्यो कपडाहरूमा, ड्रेसमा होस् तपाईँको यो हानबोकमा मात्र नभएर हाम्रो तपाईँले देख्नुभयो होला नि विभिन्न जातिगतको आफ्नो परम्परागत पोसाकहरूमा होइन, जामा टाइपकोहरूमा अनि माथि चोलो टाइपकोहरूमा, तपाईँको चोलोभन्दा अझ यो हाम्रो शेर्पाहरूले लाउने तामाङहरूले लाउने त्यो हुन्छ नि, त्यस्तोहरूमा जस ठाउँ ठाउँमा हुन्छ नि त्यो रेखा लहरहरू, हो त्यसलाई भन्दो रहेछ के छुरुम। ड्रेस यो कोरियन ड्रेसमा पनि त्यही छ, त्यसैको कुरो गरे हो है। अनि सिलुएट भन्छ। सिलुएट भनेको स्वरूप, शरीरको आकार वा संरचना भनेको त्यो ड्रेसमा जो ड्रेसको आकार स्वरूप है। अनि छेयङ भनेको शारीरिक संरचना है, शरीरको आकार अर्थात् शरीरको आकार टाइपको भन्न खोजेको। यस्तो छ है साथीहरू, तपाईँ हामीले मिनिङ चाहिँ ठ्याक्कै वर्डहरू छुट्याएर पढ्छौँ, त्यही भएर अर्थ पनि प्रष्टसँग नआउन पनि सक्छ, पछि हामीले छाउन पढ्दै गर्दा मजाले आउँछ है। औलिदा भनेको सुहाउनु भइहाल्यो, इप्ता भनेको लगाउनु भइहाल्यो, खुसाङ थोइ त पहिला पहिला पनि आइसकेको वर्ड हो यो है। बनिनु, कुनै कुरा बनिनु, निर्माण हुनु भन्ने अर्थ हो, त्यसैले ठिक छ। खेर्याङ हादा भनेको चाहिँ सुधार गर्नु, नयाँ वर्ड हो यो पनि। खेर्याङ हादा कुनै वस्तु वा प्रणालीलाई अझ राम्रो बनाउनु, सुधार गर्नु भनेको पहिला पनि बनेको हो त्यसलाई अझ सुधार गरेर, मैले अघि मात्रै भने तपाईँहरूलाई ड्रेस कपडाहरू हामी किन दिँदैन लाउँदैन त, रमझम रमाइलो त्यो उत्सव पर्वहरू मात्रै किन लाउँछ भन्दाखेरि त्यसले हामीले काम गर्ने बेलामा अरू बेलामा दैनिकी रूपमा अप्ठ्यारो बनाउँछ, त्यही भएर त्यसलाई सुधार गरेर अलि सजिलो खालको ल्याउने भन्छ नि, हो त्यस्तै सुधार भन्न खोजेको हो। सेङवाल हानबोक भनेको दैनिकी हानबोक भनेको है, अर्थात् तपाईँले दैनिक रूपमा लगाउने, विशेष गरी चाडपर्व यताउति मात्र नभएर सामान्य रूपमा लगाउने कपडाहरू है। अनि डिजाइन भनेको डिजाइन भन्यो। अनि थान्सुनादा भन्छ। थान्सुनादा भनेको साधारण हुनु, सरल र स्पष्ट हुनु। अनि सिरुङ छगिदा है, सिरुङ छगिदा भनेको व्यावहारिक हुनु, तपाईँको व्यावहारिक र प्रयोगमा राम्रो हुनु अथवा व्यावहारिक हुनु भनेर बुझ्दा हुन्छ। अनि फ्यनादा भनेको सजिलो हुनु भइहाल्यो, सहज हुनु हो। अनि थेजुङवाहादा भन्छ। थेजुङवाहादा भनेको लोकप्रिय बनाउनु है, एकदमै प्रख्यात बनाउनु, भाइरल बनाउनु भन्छ नि हामी, विशेष गरी धेरै कुरा अथवा धेरैजनामा प्रचलित बनाउनु, त्यसलाई धेरैजनामा लोकप्रिय बनाउनु है त। यो थेजुङवाहादा भनेको चाहिँ नयाँ हो यो पनि। खियाहादा योगदान गर्नु, पहिलाको बुकमा छ जस्तो लागेन, सायद मैले नपढे हो कि मेरो दिमागमा नआयो कि होइन यो पनि। अर्को छ, यसलाई चाहिँ तपाईँको यल्याङ एकछिन है त, यसलाई के भन्छ भने यङन्यक भनेर उच्चारण गरिन्छ है, यङन्यक भनेर उच्चारण गरिन्छ। यो भनेको आयु अथवा उमेर भन्छ खासमा। यो हानबोक पनि बुकमा कुरो गरिएको छ कि हानबोक पनि उमेर अनुसारको अलिकति डिजाइन फरक हुन्छ भन्ने कुराहरू छ है। यागाल भनेको भूमिका भइहाल्यो है, भूमिका भनेको थाहा छ नि, कुनै व्यक्ति या कार्यको एउटा कार्य अथवा जिम्मेवारी जो भूमिका खेल्नु भन्छ नि त्यही हो है। खेथोङ भनेको प्रकार भयो। अनि छम्जान्ता भन्छ है, छम्जान्था भन्छ। छम्जान्था भनेको शालीन हुनु, सभ्य हुनु है। अनि सिन्बु भनेको दुलही भयो, सिल्लाङ भनेको दुलहा भयो, अनि तपाईँको फुरुनसेक भनेको निलो रङ भयो, अनि खेथोङ भनेको प्रकार भइहाल्यो है त। अनि त्यसपछि हाम्रो अर्को छ थानाहादा भनेको सानो अनि सलिन हुनु, सभ्य हुनु, त्यो माथि नै आइसक्यो। अनि छैगुन भनेको हालको है, वर्तमान, ठिक छ। छैगुन भनेको हालको अथवा वर्तमान समय अथवा वर्तमानको भन्न, हालसालै भन्न खोजेको, आजकल भन्न खोजेको भनेर बुझ्दा नि हुन्छ। अर्को छ छेफुथिबल है, अरू केही होइन, फेस्टिभल, फेसुथिबल भनेको है, फेसुथिबल भनेको फेस्टिभल भनेर त्यही अङ्ग्रेजी बोलेको है। फेस्टिभल भनेको थाहा छ नि होइन, चाडपर्व महोत्सवहरू। अनि फेसन सो, फेसन सो। अनि आरुमदाउम भनेको सुन्दरता, त्यो माथि आइसक्यो नि आरुमदप्ता भनेर हो, त्यसैबाट आएको नाउन हो यो। अनि सेगे छगुरो भनेको विश्वव्यापी रूपमा भनेको है, विश्व रूपमा, विश्वभरि भन्न खोजेको। सेगे भनेको विश्व हो, छगुरो भनेको रूपमा हो। अनि नल्ली आल्लिदा भनेको फैलाउनु है, चारैतिर फैलाउनु, थाहा हुनु भनेको है त, कुरा विचार जनसमूहमा पुर्याउनु, चारैतिर पुर्याउनु, चारैतिर थाहा दिनु, जानकारी दिनु भनेको हो। नोर्याक भनेको प्रयास भयो, नोर्याक हाता प्रयास गर्नु भन्नु भन्छ नि, त्यही हो। अनि इयजिदा भनेको जारी रहनु नि, त्यो निरन्तर हुँदै जानु भन्ने अर्थ लाग्दछ। सक्यो साथीहरू। अब तपाईहरुलाई मैले यसरी गर्दै गर्दा कुनै वर्ड तपाईलाई नयाँ पायो, तपाईले पढेको भन्दा नयाँ पाएको छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब यो चाहिँ पछि हामी पढ्नलाई सजिलो होस् भनेर यो पनि मैले अहिले नै नोटमा राखिसकेको छु क्या, किनभने मिनिङ बनाउने क्रममा सजिलो हुन्छ भनेर। यो छङ्बो मुनुवा हो, यसैले नेपाली ट्रान्सलेटर यो हानबोगुन, त्यो हाम्रो छङ्बो छ नि हो, त्यही हो यो। हानबोगुन हाङ्गुगे छन्थोङ उइसाङ입니다 हैन। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो। हानबोगुन है, हानबोगुन सेक्साङी 화려하며 डिजाइनी 우아하고 아름답습니다 हैन। हानबोकको रङ है, यो सेक्साङ भनेको रङ हो, चम्किलो भएर अथवा चम्किलो छ अथवा चम्किलो भएर डिजाइन पनि के छ तपाईको उवा के भन्छ उवाहागो भनेको सुन्दर र रमणीय अथवा सुन्दर छ, शिष्ट र सुन्दर छ भनेर भनेको है। हो, यसरी नै बनाएको छु। यो पनि हामी पछि हेरिहाल्छौँ। अहिले मिनिङको हाम्रो विशेष भिडियो कस्तो लाग्दैछ। 13को चाहिँ अलिकति छुटेछ है, मैले रेकर्ड चाहिँ गरेँ हो, किन छुट्यो कसरी छुट्यो भन्ने मलाई पनि थाहा भएन, रेकर्ड भएन छ क्या। त्यो भागलाई पनि म राखिदिन्छु है, त्यो थोरै छुट्या छ, त्यसलाई चाहिँ छङ्गुमुनाको मात्र बनाएर त्यो भिडियो राखिदिन्छु है म मिनिङ चाहिँ। ल हुन्छ, कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नु, साथीहरूलाई पनि सेयर गर्नु, ग्रुपहरूमा पनि सेयर गर्नु होला है त।